आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैं आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि उपयोगीमूलक रहने छ। दर्शकबिनहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्स्क्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोला, किनभने अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाई सामु चाँडै पुग्नेछ। दर्शकबिनहरू, आजको विषय अदुवाको फाइदाको बारेमा रहेको छ। अदुवा हामी सबैले खाने स्वादिलो मसला वर्गमा पर्दछ। अदुवाको प्रयोग विश्वभरि हुन्छ। यो प्राकृतिक हर्बल वा शक्तिशाली औषधि पनि हो। अदुवा जिन्जिबेर्साई फ्यामिली अन्तर्गत पर्दछ। अदुवा एक प्रकारको फूल जस्तो प्लान्ट हो। अदुवाको उत्पत्ति चाइनाबाट भएको पाइन्छ। अदुवा हाम्रो शरीरको लागि र मस्तिष्कको लागि अति नै फाइदाजनक रहेको छ। विभिन्न अध्ययन र अनुसन्धानबाट प्राप्त जानकारीका अनुसार अदुवाको सेवन धेरै वर्ष पहिलाबाट औषधीय उपचारमा भएको पाइन्छ। अदुवालाई फ्रेस तरिकाले सुक्खा बनाएर, पाउडर बनाएर, जुस बनाएर जसरी पनि प्रयोग गर्न मिल्दछ। बजारमा कस्मेटिक आइटमका सामानहरू पनि अदुवाबाट बनिएको पाइन्छ। साबुन, स्याम्पू, तेलहरू अदुवाबाट बनिएका पाइन्छन्। अदुवाको सेवनबाट पेटमा खाना पचाउन समस्या हुनेहरूलाई फाइदा गर्दछ। पेट सम्बन्धी समस्या हुनेहरूले अदुवा चपाइरहे फाइदा पुर्याउँदछ। त्यसैगरी रुगाखोकी लाग्दा अदुवा कुटेर तातो पानीमा मजाले पकाएर अलिकति नुन हालेर पिउने गरे रुगाखोकी च्वाट्टै बनाउँदछ। अदुवामा प्रशस्त मात्रामा औषधीय गुण रहेको हुन्छ। अदुवामा के के पाइन्छ त भनेर बुझौँ। 100 ग्राम अदुवामा 0 मिलिग्राम अर्थात् सुगरको मात्रा हुँदैन। 14 mg sodium पाइन्छ। त्यसैगरी 1.15 ग्राम आइरन पाइन्छ। 7.7 mg vitamin C पनि पाइन्छ र 33 मिलिग्राम पोटासियम पाइन्छ। त्यसैगरी अदुवामा पाइने अरू तत्त्वहरूमा vitamin B6, magnesium, phosphorus, zinc, folate, riboflavin, niacin पनि हो। दर्शकबिनहरू, अदुवाको मुख्य मुख्य फाइदाहरूको बारेमा बुझौँ। अदुवाको चिया बनाएर नियमित पिउने गरे गर्भवती महिलामा हुने मर्निङ सिकनेस वा बिहानी पखमा आउने वाकवाकी र बमिटबाट बचिन्छ। गर्भवती महिलाले अदुवाको सेवन धेरै नगर्नुहोला, थोरै मात्रै खाने गर्नुपर्छ। त्यसैगरी लामो बाटो गाडीमा हिँडेर बमिट आउने समस्या, मोसन वा ट्राभल सिकनेस भएको छ भने पनि अदुवाको चिया पिउनुहोस्। अदुवालाई बोक्रा फ्याँकेर सुकाएर कुटेर पाउडर बनाएर राख्नुहोस्। चाहिएको बेलामा तातो पानी वा चियामा हालेर पिउने गर्नुहोस्। त्यसैगरी दिनको 2 ग्राम जति अदुवाको चिया नियमित पिउने गरे हाम्रो मसल दुख्ने समस्या पनि ठिक हुन्छ र घाँटी बसेको घाँटीको एलर्जीको लागि पनि ठिक गर्दछ। जोर्नी दुख्नेहरूले पनि अदुवासँग दालचिनी मिसाएर नियमित चिया पिउने गर्नुपर्दछ। जोर्नी दुखाइलाई पनि कम गर्न सहयोग गर्दछ अदुवाले। अदुवाको चिया वा अदुवाको सुक्खा पाउडर मात्रै पनि दिनमा आधा चम्चा जति खाने गरे डायबिटिजको बिरामीलाई फाइदा पुर्याउँदछ। अदुवाको चिया वा पाउडरको सेवनबाट रगतमा ग्लुकोजको मात्रा घटाइदिन्छ र डायबिटिज हुनेहरूको लागि एकदमै फाइदाजनक रहेको हुन्छ। साथै मुटु रोग हुने सम्भावनालाई पनि हटाउँदछ। अदुवाको पाउडर बनाएर नियमित खाने गरे महिलाहरूको महिनावारी हुँदा पेट दुख्ने समस्यालाई पनि ठिक गर्दछ। अदुवाको बोक्रा तासेर घाममा सुकाएर पिसेर पाउडर बनाएर राख्नुहोला र बिहान बिहान चिया बनाएर खानुहोला। शरीरको लागि अदुवाको सेवन एकदमै राम्रो मानिन्छ। अपच हुनेहरूले पेटमा ग्यास्ट्रिक भइरहनेले अदुवाको पाउडरको चिया वा काँचो अदुवाको चिया बनाएर बिहान बिहान पिउनु पर्दछ। साथै ज्वानो र अदुवा मिसाएर पिउने गरे पनि अपच हुने समस्यालाई ठिक गर्छ। कोलेस्ट्रोल बढेका मानिसहरूले पनि अदुवाको चिया वा पाउडर नियमित खानु पर्दछ। अदुवाले रगतमा रहेको खराब कोलेस्ट्रोललाई घटाउँदछ। काँचो अदुवा एन्टी क्यान्सरले भरिपूर्ण पनि हो। काँचो अदुवाको चिया नियमित पिउने गरे शरीरको अनावश्यक रूपमा सेलहरू बन्न पाउँदैनन् र क्यान्सर हुने सम्भावना हट्छ। ब्रेस्ट क्यान्सर, पाठेघरको क्यान्सर हुने सम्भावनालाई कम गर्दछ। अदुवाको चिया वा पाउडर नियमित खाइरहने मानिसहरूलाई दिमागी क्षमता बढ्ने गर्दछ। उमेर बढेसँगै दिमागी क्षमता घट्दछ, तर नियमित अदुवाको सेवनबाट तपाईको ब्रेन एकदमै राम्रोसँगले काम गर्ने हुन्छ।
सम्झने क्षमता घट्न पाउँदैन। बुढेसकालमा पनि दिमागको क्षमता ताजा राखिराख्ने हो भने अदुवाको चिया बनाएर नियमित पिउने गर्नुहोस्। ताजा अदुवामा बायोएक्टिभ पदार्थ पाइने गर्दछ, जसले गर्दा हाम्रो शरीरमा हुने खराब ब्याक्टेरियाको विकासलाई रोकिदिन्छ। मुखभित्र हुने ब्याक्टेरिया संक्रमणको लागि राम्रो मानिन्छ अदुवा। श्वास प्रश्वास सम्बन्धी समस्या, दाँतको किराको लागि, मुखको लागि, जिब्रोको क्यान्डिडाको लागि काँचो अदुवाले फाइदा पुर्याउँदछ। मुखसँग सम्बन्धित सबै खालको ब्याक्टेरियाको लागि काँचो अदुवा अत्यन्तै राम्रो हो। ताजा अदुवालाई कुटेर तातो पानीमा पकाएर अलिकति शुद्ध कागती र मह हालेर पिउने गरे चिसो लागेको काट्दछ। रुगाखोकीको लागि एकदमै राम्रो हो अदुवा। दर्शकबिनहरू, यदि अदुवाको मात्रा धेरै भयो भने यस्ता समस्याहरू आउन सक्छन्, त्यसैले ठिक्क मात्रामा मात्रै अदुवाको सेवन गर्नुपर्दछ। अदुवा धेरै खाइयो भने एसिड रिफ्लक्स हुन सक्छ, मुखमा एलर्जी जस्तो हुन सक्छ र डायरिया पनि बनाउँछ। त्यसैले धेरै सेवन गर्नु हुँदैन। गर्भवती महिला र पित्त थैलीको पत्थरी हुनेले स्वादको लागि मात्रै एकदम कम खाने गर्नुपर्छ अदुवा। खानुभन्दा अगाडि एकपटक डाक्टरसँग सरसल्लाह गरेर खाने गरे एकदमै राम्रो हो। दर्शकबिनहरू, आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईलाई आजको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला। मन परे लाइक र सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।